यहाँ हुनुहुन्छ है ग्रेफ टिमका म्याटहरू हुनुहुन्छ र उहाँहरूलाई स्वागत छ हाम्रो च्यानलमा। र हिजोको म्याचबारे है अलिकति जानकारी दिन चाहन्छु। जुन चाहिँ अहिले भाइरल भइरहेको छ एउटा भिडियो, जुन चाहिँ भिडियो भाइरल भइरहेको छ त्यसमा ग्रेफले हातपात गर्यो खेलाडीहरूलाई भन्ने, जुन चाहिँ झोलुङ जल्डाको ग्राउन्डबाट जुन चाहिँ त्यो हातपात भयो भन्ने कुराहरू भाइरल भइरहेको छ, त्यसबारे के बताइदिनुहोस् न हामीलाई, के हो कुरा, कसो भन्नु?
नमस्ते, म प्रकाश शर्मा, झोलुङ निवासी, ग्रेपमा कार्यरत मेटको पोजिसनमा। हाम्रो टिम चाहिँ हिजो झोलुङमा हाम्रो एउटा गेम थियो, तुलसीपाडा बनाम ग्रेपको। उक्त खेलमा चाहिँ खेलाडीहरू मध्येमा अलिकति हातपात भएको थियो। हामी मैदानभित्र पसेको थियौँ बाहिरबाट, त्यो हाम्रो एकदम गल्ती हो। हामी आन्तरिक हृदयबाट हामी गल्ती स्वीकार गर्दछौँ। र हाम्रो कारण ग्राउन्डभित्र पस्नुको कारण चाहिँ हाम्रो के छ भने हामीले बाहिरबाट के खेलाडीहरू हायर गरेर बरो गरेर लिएर आएको थियौँ। उक्त खेलाडीहरूलाई चाहिँ शरीरमा केही चोटपटक नलागोस् भन्ने हाम्रो उद्देश्य थियो। तर हामी सँगसँगै अरू फाल्टु जनताहरू नि पसेर चाहिँ अलिकति छुटाउने क्रममा चाहिँ उक्त भिडियोमा चाहिँ हातापाई भएको जस्तो आएको कारणले गर्दाखेरि चाहिँ हामी सम्पूर्ण जलढका निवासी जेटिभीको तर्फबाट माध्यमबाट हामी माफी माग्न चाहन्छौँ उक्त टिमलाई। भोलिको दिनमा यस्तो झैझगडा नहोस्। फुटबल भनेको एउटा फ्रेन्डली, एउटा फ्रेन्डसिपमा खेल्ने एउटा खेला हो।
र उहाँहरूको चाहिँ आज पनि गैरीबास जनता मैदानमा म्याच रहेको थियो। हिजो जुन चाहिँ म्याचमा अलिकति गन्डगोल भएको थियो, त्यही कारणले उहाँहरूले आज हामीलाई प्रेस दिइरहेको थियौँ। र आज उहाँहरूको जनता मैदानमा, आज गैरीबास जनता मैदानमा फेरि पनि एउटा म्याच रहेको थियो र त्यो म्याच एकदमै उत्कृष्ट खेल दुवै खेलाडीहरूले खेलेका थिए। त्यसबारे के बताइदिनु चाहनुहुन्छ, आजको म्याचबारे भन्नुहोस्।
त्यसै गरी आज गैरीबास जनता मैदानमा कोपिस बनाम हाम्रो ग्रेफको टिम थियो। एकदमै निकै नै रोमाञ्चक ढङ्गले 90 मिनटको कति 70 मिनटको कतिको मलाई एक्चुली थाहा भएन, त्यो खेला राम्रोसँग सुसम्पन्न भयो। हिजोको गल्तीलाई हामीले आज नदोहोऱ्याइकन हामी एकदम अनुशासित ढङ्गले हामीले आज गेमलाई सम्पन्न गरायौँ। त्यसै गरी हामीले आज निकै नै जित्ने प्रयास गऱ्यौँ, तर पनि हामी विफल भयौँ। त्यसमा पनि खेल हो, जित हार हुन्छ, त्यसमा पनि हामी खुसी नै छौँ।
र आज त हजुरहरूले हारलाई स्वीकार गरिसक्नुभयो है र हिजो त तपाईँहरूले म्याच जित्नु भएको छ नि है। र तपाईँहरू जहाँसम्म लाग्छ मलाई सेमी फाइनलमा तपाईँहरू झोलुङमा सेमी फाइनलमा पुगिसक्नु भएको छ।
अब सेमीमा पुग्दैछ।
हजुर, सेमी फाइनलमा तपाईँहरूले प्रवेश गरिसक्नु भएको छ र त्यो म्याच कहिले रहेको छ सेमी फाइनल म्याच झोलुङमा?
10 तारिक।
10 कुन चाहिँ टिम खेलिरहेको छ?
10 तारिक हाम्रो झोलुङसँग रहेको छ। त्यो टिमको चाहिँ खेला भइसकेको छैन। कुन कुन आउँछ, कालचिनी र वीरपाडा मध्येमा जसले जित्छ उसँग हाम्रो हुन्छ होला भन्ने मलाई कन्फर्म चाहिँ थाहा छैन, तर त्यो होला भन्ने चाहिँ मलाई लाग्छ।
हस्, तपाईँहरूलाई धेरै धेरै धन्यवाद, तपाईँहरूले हिजोको म्याचको बारेमा हामीलाई जानकारी दिनुभयो।